माननीय श्री डाक्टर डिला संग्रौला पन्त।
सम्माननीय सभामुख महोदय, नेपाल तथा ब्रिटेन बीच 200 वर्षभन्दा लामो ऐतिहासिक सम्बन्ध छ। त्यो सम्बन्धको जग भनेको गोर्खा सैनिकहरू हुन्। संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन्। सभामुख महोदय, उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु। संसारभरि नेपालीहरूको शिर ठाडो पारेका गोर्खालीहरूलाई मर्का पर्दा साथ दिनु हामी सबैको दायित्व हो। सभामुख महोदय, धन्यवाद।